एकदमै खुसीको खबर छ साथीहरू, जति पनि प्रथम चरणको कोरियन भाषा परीक्षा सम्बन्धी इपिएस टपिकको 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी भनेर एउटा जानकारी आएको छ। र यो स्पेसल्ली कसको लागि भन्दा जति पनि साथीहरू पुरानो आइडी थाहा छैन, जति पनि साथीहरूले पुरानो आइडी अहिलेसम्म मलाई केही पनि अत्तो पत्तो छैन भनेर बसिरहनु भएको छ, तपाईँहरूको लागि स्पेसल हुनेवाला छ है त। सो यहाँनिर चाहिँ मैले हजुरलाई ढिला नगरी बुझाइहाल्ने छु र इपिएस शाखा कोरियाले नै यो अपडेट दिएको छ। र फर्स्ट अफ अल चाहिँ अब ढिला नगरी भिडियो स्टार्ट गरिहाल्छु होइन। यहाँनिर भनेको छ मिति आज 2082 4 महिना 25 गते भइहाल्यो, भोलि 26 गते। र सूचना सूचना भनेर यहाँ जानकारी गराएको छ। 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा 2025 को लागि आवेदन फारम भर्ने आइडी सम्बन्धी जरुरी सूचना भनेको छ। यो विशेष गरी जति पनि पुरानो साथीहरू हुनुहुन्छ, पुरानो आइडीको पासपोर्ट थाहा छैन, उहाँहरूको लागि रिलेटेड यो भिडियो हो है त। ओके, अब यहाँनिर रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरियन भाषा परीक्षा फारम भर्ने क्रममा चाहिँ आफ्नो पुरानो आइडी अथवा युजर नेम बिर्सिनु भयो र तपाईँले फर्गटमा थिचेर यसअघि युजर नेम बनाउँदा प्रयोग गर्नुभएको जुन इमेल आइडी थियो अथवा फोन नम्बर थियो, त्यो फोन नम्बर राखेर आएको लिङ्कमा थिचेर पासवर्ड रिसेट गर्न सकिन्छ। यदि प्रयोग गरेको इमेल अथवा फोन नम्बर थाहा नभएको परीक्षार्थी हुनुहुन्छ, तपाईँलाई त्यो फोन नम्बर पनि थाहा छैन, इमेल पनि थाहा छैन भने यहाँनिर दिएको एकदम ख्याल गर्नु होला है त। यहाँनिर दिएको जुन कार्यालयको एउटा इमेल रहेको छ, यो इमेलमा चाहिँ हजुरले पासपोर्ट रिसेट सम्बन्धी निवेदन लेखेर त्यो इमेलमा चाहिँ पठाउन सक्नुहुन्छ। अनि सो राहदानीमा जस्तो हस्ताक्षर गर्नुभएको थियो त्यस्तै हस्ताक्षर गरेर यसमा पठाउनु भयो भने हजुरलाई मेलमा त्यही अनुसारको ठ्याक्कै इन्फर्मेसन दिनेछ र हजुरको आइडी जुन जति पनि साथीहरूलाई त्यो आफ्नो आइडी पासवर्ड थाहा छैन, हजुरले त्यहाँबाट चाहिँ सजिलै पाउन सक्नुहुन्छ है त। यो चाहिँ एचआरडी कोरियाको शाखाले चाहिँ पठाएको मेल हो अथवा इन्फर्मेसन हो, यो कुरा बुझ्नु होला। जस्ट यहाँनिर हजुरले के बुझ्नु पर्यो भन्दा जति पनि साथीहरू हुनुहुन्छ, यदि तपाईँले आफूसँग इमेल आइडी छ, फोन नम्बर छ भने त्यस्तो अवस्थामा तपाईँले आफैले पासवर्ड रिसेट गर्न मिल्छ फर्गट गरेर, होइन। यदि तपाईँसँग त्यो पनि छैन, मसँग मोबाइल नम्बर पनि छैन, इमेल पनि छैन भने त्यो केसमा चाहिँ तपाईँले के गर्ने भन्दा जुन हजुर यहाँनिर मेल देख्नुभएको छ, यो मेलमा चाहिँ हजुरले आफ्नो मेरो पासपोर्ट रिसेट भयो भनेर चाहिँ त्यो निवेदन पासपोर्ट रिसेट गरिदिनुहोस् भनेर चाहिँ निवेदन दिने र जुन राहदानीमा हजुरले सिग्नेचर गरेको छ अथवा पासपोर्टमा चाहिँ जस्तो सिग्नेचर गरेको छ त्यही अनुसारको सिग्नेचर गरेर हजुरले यो मेलमा मेल गर्नुभयो भने हजुरको पासपोर्ट रिसेट हुनेछ र तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी त्यहीँनिर प्रोभाइड गराइनेछ है त। आशा छ हजुरले यहाँनिर सबै कुरा बुझिसक्नु भएको छ र हजुरलाई मैले जस्ट यो सानो इन्फर्मेसन दिन चाहेँ। पक्कै पनि हेल्पफुल भयो होला भिडियो। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र जति पनि साथीहरू पुरानो हुनुहुन्छ, आशा छ हजुरले सबै कुरा बुझिसक्नु भएको छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। अब फारम पनि भर्दैछ, सबैले आफ्नो डकुमेन्टहरू प्रिपेयर गरेर बस्नुहोला। सबैजनालाई बेस्ट अफ लक एन्ड फेरि अर्को भिडियोमा पक्कै आउनेछु। त्यतिन्जेलको लागि सी you.